सम्पूर्ण मित्रहरूलाई म डाक्टर मित्र परियारको काठमाडौँबाट हार्दिक नमस्ते। आशा छ तपाईँहरू कोरोनाको कहरका बीचमा पनि सहज जीवन बाँचिरहनु भएको छ र अरूलाई पनि बचाउने प्रयासमा हुनुहुन्छ। जो जो साथीहरू सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त मित्रहरू, आजभन्दा केही दिन अगाडि मैले गोर्खाका एकजना पण्डितसँग कुरा गरेको थिएँ। म उनको नाम बताउन चाहन्न, तर सोसियल मिडियामा मेरो विचारप्रति निकै आक्रामक रूपमा प्रतिक्रिया दिने, मेरो थुप्रै आलोचना गर्नेहरूमध्ये उहाँ पनि एकजना पर्नुहुन्छ। सुरुमा मैले उहाँलाई भने, मैले त हेरेको छैन, तर तपाईँले मेरो खेदो खनिरहनु भएको छ होला पण्डितजी, होइन? त उहाँले भन्नुभयो, म त्यति धेरै आक्रोशित अचेल छैन। एक त तपाईँको कुरा बुझ्दै गएको छु, दोस्रो कुरा तपाईँको कुराले, चन्देश्वर दासको कुराले, कमला हेमचुरीका कुराले जहाँसम्म लाग्छ अम्बेडकरवादी विचारलाई सशक्त रूपमा, निडर रूपमा नेपालमा प्रतिपादन गर्न खोज्ने, मुक्तिको महत्त्वपूर्ण बाटो हो भनेर दलितको सही मार्गदर्शन गर्न खोज्ने केही बौद्धिक व्यक्तिहरूमा हामी पर्दछौँ। हामी तिनटैको नाम उहाँले लिनुभयो र भन्नुभयो, तपाईँहरूको प्रयत्नले, तपाईँहरूको जबरजस्ती विचार र विमर्शले कतिपय कट्टरपन्थी बाहुनहरूलाई, पण्डितहरूलाई, पुरोहितहरूलाई पुनर्विचार गर्न बाध्य बनाएको छ भनेर उहाँले भन्नुभएको थियो। उहाँबाट मात्र होइन, मैले अरूबाट पनि अलि अगाडिदेखि नै थाहा पाएको छु कि मैले लन्डनदेखि नै, अस्ट्रेलियादेखि नै हामी शूद्र भएर, अछुत भएर हिन्दू नै रहन सक्दैनौँ। हामी हिन्दू हो भन्ने, तर हिन्दूको मन्दिरमा पस्यो भने देवी देवता रिसाउँछ भन्ने जुन मान्यता छ, यो खालको हेपाहा, यो खालको दासता, यो खालको मिचाई, यो खालको अत्याचार, यो खालको अन्याय सहेर हिन्दू रहनुको कुनै अर्थ छैन। कि हामीलाई पूर्ण हिन्दूको रूपमा स्वीकार, बाहुन क्षेत्री सरहको अधिकार देऊ, होइन भनेदेखि हामी बहिर्गमन हुन्छौँ, बाहिर जान्छौँ। जुन घरमा पिँढीमा त के आँगनमा पनि टेक्न पाइँदैन, छोइछिटो हुन्छ, भाँडाकुँडा छोड्न पाइँदैन, थापेर खानुपर्छ, त्यो घर मेरो घर हुन सक्दैन, म अर्कै घर बनाउन वा अर्कैको घरमा जान बाध्य हुनेछु भनेर जबरजस्ती भनिरहँदा कतिपय बरु स्वयं दलितहरूले बुझ्न सकेका छैनन् होला, जनजातिले बुझ्न सकेका छैनन् होला, पीडितले मेरो कुराको सत्यतालाई यकिन गर्न सक्नु भएको छैन होला। तर मैले थाहा पाएको छु कि कतिपय पण्डित, पादरी, हिन्दू पादरीहरू, पण्डितहरू, धर्मका ठेकेदारहरू नै मेरो विचारबाट प्रभावित भएका छन्। र हरेकचोटि पण्डितहरूको बैठक हुँदाखेरि र जहाँसम्म लाग्छ धार्मिक सङ्गठनको बैठक हुँदाखेरि पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मेरो कुरा उठ्ने गर्दछ। त्यो राम्रो कुरा हो। त्यसकारण आज मैले हाम्रा दलित अभियन्ताहरू, पीडितहरू, विचारकहरू, विश्लेषकहरू, नेताहरूलाई मात्रै सम्बोधन गर्न नचाहेर ती पण्डित, ती पादरी, ती धार्मिक सङ्गठनका नेतृत्वहरूलाई पनि विशेष सम्बोधन गर्न चाहेँ र भन्न चाहेँ कि मलाई एउटा दुश्मन शक्तिको रूपमा नदेख्नुहोस्, मलाई शत्रु पक्षको रूपमा नहेर्नुहोस्। मेरो विचारलाई, मेरो दर्शनलाई, मेरो अभिव्यक्तिहरूलाई, मेरो अभियानलाई तपाईँले सही रूपमा बुझ्नुभयो भने, ती गोर्खाका पण्डितले चाहिँ महसुस गर्न थाल्नुभयो भनेदेखि तपाईँहरूलाई पक्कै याद हुनेछ कि म तपाईँहरूको मित्र शक्ति हो, दुश्मन शक्ति होइन। फेरि पनि भने, जति पनि हिन्दू धर्ममाथि घात हुँदैछ, हिन्दू धर्मको पहिरो आउँदैछ, इसाईकरणको लहरले हाम्रो धर्म, संस्कार, संस्कृति र परम्परा तहस नहस बन्दैछ भनेर जति पनि चिन्तित व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि चिन्तित सङ्गठनहरू हुनुहुन्छ, बुझ्ने हो भनेदेखि म तपाईँहरूको मित्र शक्ति हो, दुश्मन शक्ति होइन।
किन म मित्र शक्ति हुँ भने मैले अहिलेसम्म पनि हिन्दू धर्म त्यागिसकेको छैन। चुपचाप क्रिस्चियन बन्नेहरू धेरै छन्। भारतमा जस्तो मुस्लिम र बुद्धिस्ट धर्मतिर त लागेका छैनन्, तर क्रिस्चियन मार्गमा जाने तीव्र लहर छ। त्यसमा सबै जातिकाहरू गएका छन्। त्यसमा पण्डित पादरीहरू चाहिँ, धर्मगुरुहरू चाहिँ प्राय चाहिँ उच्च जातिका छन् भनिन्छ। तर बहुसङ्ख्यक ती कन्भर्ट गर्नेहरू हेपिएका चेपिएका दलित, दमाई, कामी, सार्की, गाइने, बादी र त्यस्तै गरी तामाङ, राई, पोडे, च्यामे यस्ताहरू छन्, चेपाङहरू छन्। त यो लहरलाई चाहिँ रोक्ने चाहने हो तपाईँहरूले भने तपाईँहरू यो चर्चहरूको चाहिँ ग्रोइङ लाइक मसरुम, च्याउ झैँ, अब बर्खामा च्याउ जसरी जङ्गलमा उम्रिन्छ त्यस्तै गरी च्याउ सरी चर्चहरू जति पनि विस्तार हुँदै गइरहेको छ गाउँ गाउँ सहर सहरमा, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि एक हदसम्म तराईसम्म पनि, त्यो कुराले तपाईँलाई चिन्तित बनाएको छ भने म तपाईँहरूलाई आग्रह गर्दछु, हाम्रो अभियानमा, मेरो विचारमा तपाईँहरू पनि सहभागी हुनुहोस्। तपाईँहरू मलाई, हाम्रा अभियन्ताहरूलाई साथमा साथ, काँधमा काँध दिनुहोस्, किनकि हामीले धर्म परिवर्तन गर्नु पर्यो, गरिहाल्छौँ, अहिले गइहाल्छौँ भनेका छैनौँ। हामीले ब्रह्मा विष्णु महेश्वरलाई अथवा देवी दुर्गा पूजा गर्नुभन्दा इसाई प्रभु येशूलाई पूजा गर्यो भने चाँडो स्वर्ग पुग्छ भन्ने हाम्रो धारणा, मेरो धारणा छैन। यसै पनि म आध्यात्मिक व्यक्तित्व होइन। कुन देउता पूजा गर्दा, कुन धर्म मान्दा, चर्चमा जाँदा हुन्छ कि मन्दिरमा जाँदा हुन्छ कि सिखहरूको गुरुद्वारामा जाँदा हुन्छ कि अथवा मस्जिदमा गएर प्रार्थना गर्दा हुन्छ कि के गर्दा स्वर्ग जान सकिन्छ, स्वर्ग जान सजिलो हुन्छ भन्ने मेरो कुनै चाहना होइन। म त्यति धेरै आस्तिक व्यक्ति पनि होइन, म त्यति धेरै आध्यात्मिक व्यक्तित्व पनि होइन, किनकि मलाई त परिवर्तन चाहिएको छ, मरेर स्वर्गमा होइन, यही भूलोकमा। म नमर्दै हाम्रो जीवनकालमै, हाम्रो पालामै व्यापक सुधार भएको देख्न म चाहन्छु। मेरा दलितहरू, दमाई, कामी, सार्की, गाइने, बादी, पोडे, च्यामे, मुसहर, डोम, चमार निरन्तर अपमानित हुँदैछन्। घृणा फैलिएको छ। हामीले टेकेको भूमि त्यो अपवित्र हुन्छ, हामीले पुज्ने मन्दिर अपवित्र हुन्छ, हामीले पुज्ने देउता अरूले पुज्न मान्दैन र हामी हर प्रकारले अपमानित, घृणित छौँ। हिंसा बढेर गएको छ। लोकतान्त्रिक गणतन्त्र भनिन्छ तर हिंसा बढेर गएको छ। अस्ति भर्खर मात्रै पनि भोजपुर, पूर्व भोजपुरका सुमन परियार भन्ने व्यक्तिलाई शङ्कास्पद हत्या गरिएको छ। किन हत्या गरियो भने उनले एउटा बडा जाति बनाउँदा को छोरी बिहा गरेका थिए। त्यो मनुवादको कानुन नमान्दा मनुले अराए बमोजिम शूद्रले उपल्लो जातको केटीसँग बिहा गर्यो, यौन सम्पर्क गर्यो भने मारिदिनु भन्ने जुन मनुको आज्ञा छ नि, त्यही अनुसार भएको हुन सक्ने प्रबल सम्भावना छ। हुन त त्यसलाई आत्महत्याको संज्ञा दिएको छ, वडा अध्यक्ष र त्यहाँका असैहरू नै मिलेका छन् भनिएको छ। त्यो कतिसम्म सत्य होला त्यो स्थापित हुन बाँकी छ। तर अन्य ठाउँमा भइरहेको घटनाहरूको प्रकृति हेर्दा, राज्यले अपराधीहरू लुकाउँदै आएको प्रवृत्ति हेर्दा, नवराज विकको घटनादेखि शम्भु सदाको हत्यादेखि हरेक ठाउँमा मनुवादी नीति नमान्दाखेरि मारिएका छन्। र यो जुन नेकपा अथवा यो वामपन्थी भन्नेको सत्ताले निरन्तर रूपमा अपराधीहरूलाई, दलित हिंसामा संलग्न अपराधीहरूलाई बचाउँदै आएको छ।
त्यसको मतलब घुमाउरो पाराले यो कुनै गणतान्त्रिक व्यवस्था नभएर यो मनुवादी व्यवस्था नै छ, यो ब्राह्मणवादी व्यवस्था नै छ। यस्ता घटनाहरूले झन् झन् हाम्रा मान्छेलाई अन्य धर्मतिर आकर्षित गर्दै लगेको छ। त मित्रहरू, तपाईहरूले खालि डलरलाई दोष दिएर, बाहिरका चर्चहरूलाई दोष दिएर, अमेरिका, बेलायत, जापान, कोरियाका सरकारहरूलाई दोष दिएर उम्किन पाउनुहुन्न। हो, मान्छे स्वार्थी हुन्छ, कतै अवसर पाउँछ भने, कतै दुई चार पैसा पाइन्छ भने, कतै जाँदा जागिर पाइन्छ भने, कसैको चाहिँ नि प्रार्थना गर्दाखेरि आफ्नो आमाको क्यान्सरको उपचार हुन्छ भने त्यसरी पनि मान्छे गएका होलान्। तर अन्तत्वगत्वा के कुराले आकर्षण गरेको छ दलितलाई, जनजातिलाई इसाई धर्मतिर भन्दा पनि के कुराले विकर्षित गरेको छ, कुन कुराले यिनीहरूलाई आफू जन्मेको घरभन्दा अर्को घर आकर्षक लागेको छ, त्यो कुरामा ध्यान दिनु आवश्यक हुन्छ। किनकि अब तपाईहरूले जहिले पनि चाहिँ शास्त्रमा छैन, वेदमा छैन भनेर कराएर जनताले मान्नेवाला छैन। दुईटा कुरा हो, वेदमा छैन भनेर, शास्त्रमा छैन भनेर सायद दलितले पत्याउलान्, तर उनीहरूले शास्त्र मात्र त हेर्दैन, व्यवहार हेर्छ। व्यवहारमा जहाँ गए पनि जहिले पनि देवी देवताको डर, कुल देवताको डर, यस्तै यस्तै डरै डर, त्यसका आधारमा चाहिँ नि विभेद भएको छ। चोखो पानी छोयो भनेर कुटेर मारिएको छ। मना सार्कीलाई हेर्नुहोस्, वडा सदस्य थिइन्, कालीकोठी धारामा पानी छोयो भनेर, बिस्टको पानी छोयो भनेर कुटेर मारिदिए। अपराधीलाई अहिलेसम्म पनि पक्कै पनि जेल नेल भएको छैन होला। जति पनि घटनाहरू घट्छन् ती सबै कुनै न कुनै रूपमा देवी देवता, धर्म, कुल धर्म, जातीय धर्म बचाउने न्युमा भएको छ। मनुवादको शासन पालना गर्ने न्युमा भएको छ। देशको कानुनभन्दा, देशको संविधानभन्दा मनुको आज्ञा, मनुस्मृतिको कानुन र 1910 को मुलुकी ऐन नै बढी पछ्याउने यो समाज रहेको छ। त्यो किन भन्दा संस्कार र संस्कृतिका रूपमा त्यो प्रचलित गरिएको छ। कतिपयले मलाई भन्दछन्, म बाहुनको छोरो हो तर मलाई मनुस्मृति थाहा छैन। होइन नि, पढ्न पर्दैन। त्यो मनुस्मृति के हो, त्यहाँ के लेखेको छ भन्ने धेरै दलितलाई थाहा छैन, तर त्यहाँ जे लेखिएको छ, जे कोडिफाइड भएको छ, त्यही कुरा उनीहरूको व्यवहारमा लादिएको छ, संस्कृतिको रूपमा, संस्कारको रूपमा, धर्म जोगाउने निम्ति। त्यसैले नै हामी प्रताडित छौँ, उपेक्षित छौँ र संसारमै नेपाली समाजको, नेपाल र नेपालीको बेइज्जती भएको छ। यतिसम्म कि कुकुर पसेको घरमा मान्छे पस्न नहुने, पस्यो भने कुटाई खाने, उस्तै परे मारिने। एउटै रङको, एउटै भाषा बोल्ने, एउटै खाना खाने, एउटै वेशभूषा, एउटै धर्म मान्ने दमाई कामी सार्कीले उस्तै धर्म मान्ने, उस्तै समाज, उसकै संस्कृति भएको उपल्लो भनिएको जातको छोरी बिहा गर्दा मृत्युवरण गर्नुपर्ने, अपराधी जेल पनि जान्नुपर्ने, यो कहिलेसम्म? भनेपछि यस्ता घटनाहरूले जो समानताको न्यारेटिभ लिएर, केही धन दौलत पनि लिएर इसाईकरण गर्न उद्धत भएका छन्, चर्च स्थापना गरेर इसाईकरण फैलाउने र त्यसबाट केही आफूले आर्थिक लाभ पनि हासिल गर्न जो जो व्यक्तिहरू सक्रिय भएका छन् तिनीहरूलाई बल पुगेको छ। के कुराले पनि बल पुगेको छ भने सुमन परियार जस्ता मारिँदा, नवराज विकहरू जस्तोको त्यत्रो चाहिँ जघन्य अपराध हुँदा र अपराधीलाई बचाउँदा पनि कुनै पनि हिन्दू सङ्गठनले, कुनै पनि पण्डित पुजारीले आवाज उठाएको मैले देखिनँ। त्यसले पनि यसै पनि हाम्रो पक्षमा हाम्रो धर्मका ठेकेदारहरू छैनन्, हाम्रा धर्मका अगुवाहरू छैनन्, उनीहरूले प्रवचन दिन्छन्, उनीहरूले अनेक कुराहरू गर्छन्, बहसमा चाहिँ नि धर्ममा चाहिँ विभेद छैन भन्छन्, तर जति नै विभेद भए पनि त्यसको प्रतिकार गर्दैनन् भन्ने भाव परेको छ। तसर्थ मैले पुनः तपाईँहरूलाई आज्ञा अनुरोध गरेँ, अनुनय विनय गरेँ कि जति पनि हाम्रा हिन्दू धर्मका अभियन्ताहरू हुनुहुन्छ, जति पनि आर्य समाजीहरू हुनुहोला, विश्व हिन्दू महासङ्घ होला, अन्य पण्डितहरू होलान्, अन्य सङ्गठनहरू होलान्, त्यसका नेतृत्वहरू हुनुहोला अथवा व्यक्तिगत रूपमा सक्रिय व्यक्तिहरू हुनुहुन्छ होला, पण्डितहरू हुनुहुन्छ होला। अब तपाईँहरूले चाहिँ शास्त्रमा छैन विभेद भनेर हामीलाई उल्लु बनाउन नखोज्नुहोस्। खास गरी आर्य समाजीले पटक पटक हामीहरूसँग भनिरहनुहुन्छ कि वेदमा कुनै विभेद छैन, त्यसकारण हिन्दू धर्ममा विभेद छैन भन्ने तर्क गर्नुहुन्छ। त्यो अर्धसत्य हो, पुरा सत्य होइन। अर्धसत्य के हो भनेदेखि साँच्चै नै वैदिक कालमा वेदमा जातीय विभेद थिएन। शूद्र भनिएकालाई पनि जनाइदिन्थ्यो, महिलालाई पनि जनाइदिन्थ्यो र मान्छेले मान्छेलाई छुँदा देउता रिसाउँछ, धर्म नाश हुन्छ भन्ने भावना त्यो वैदिक कालमा पक्कै पनि थिएन, त्यो म मान्दछु। तर के आजको समाज त्यो वैदिक काल जस्तो छ त? वैदिक कालमा वास्तवमा भन्यो भनेदेखि ब्राह्मणले समेत गाईको मासु गोमांस मजाले खान्थे भन्ने कुरा प्रष्ट लेखिया छ, धेरै ठाउँ लेखिया छ। त्यो स्थिति अहिले छ। त्यो वैदिक काल 4-5 हजार वर्ष अगाडिको वैदिक कालदेखि अहिलेसम्म आएर धेरै ब्राह्मण ऋषिहरूले त्यो धर्मलाई धर्मशास्त्रहरू मार्फत, पुराणहरू मार्फत, उपनिषदहरू मार्फत, स्मृतिहरू मार्फत पुराका पुरा जातीय विभेदलाई संस्थागत गरे र ब्राह्मणवादी नीति अवलम्बन गरे, ब्राह्मणको शासनलाई मजबुत बनाए र अन्य जातिहरूलाई तल्लो बनाउने, इभन क्षेत्रीलाई पनि। मनुस्मृतिमा लेखेको छ कि 100 वर्षको बुढो क्षेत्रीले पनि 10 वर्षको ब्राह्मणलाई बाउ सरह सम्मान गर्नुपर्छ भनेर लेखिएको छ। शूद्रको त कुरै छोडिदिए। त्यसकारण आजको वस्तुस्थिति के छ त्यो हेरौँ। जति पनि मेरो कुराले चाहिँ आक्रोशित हुनुहुन्छ नि, सोसियल मिडियामा भुक्नेहरू, कराउनेहरू केही स्वघोषित हिन्दू विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरू समेतलाई म चाहिँ आग्रह अनुरोध गर्दछु, आउनुहोस्, मिलौँ, सँगै काम गरौँ। धर्म संस्कारमा जति पनि विभेद छ, जति पनि जडता छ, जति पनि चाहिँ पुरातनपन्थी सोचहरू, विश्वासहरू, संस्कार र संस्कृतिहरू छन्, त्यसका विरुद्ध लडौँ, समाजलाई सुधार गर्दै लैजाउँ, धर्मलाई परिष्कार गर्दै लैजाउँ। र मैले चाहिँ दसैँ टिका लाउन छोडेको छु, दसैँ टिका पनि लाउने छु। मैले चाहिँ हिन्दू देवी देवता पुज्न छोडेको छु, राजनीतिक रूपमा, आध्यात्मिक रूपमा होइन, as a political stand point, राजनीतिक मुद्दाको रूपमा उठाएको छु। त्यो म फेरि पूजा गर्न थाल्नेछु तपाईँहरूकै साथमा। 77 जिल्लाका मठ मन्दिरहरूमा तपाईँहरू सँगसँगै मन्दिरभित्र पसेर म पनि पूजा गर्दै हिँड्नेछु। लौ न त आउनुहोस्, एउटा महाअभियानको रूपमा जसरी पहिला सुरुको आर्य समाजले कोसिस गरेको थियो, त्यस्तै प्रकारले यो छुवाछुतका विरुद्ध जसरी गान्धीले प्रयास गरेका थिए, तपाईँहरूलाई थाहा होला, महान व्यक्तित्व गान्धी, उहाँले भन्नुहुन्थ्यो, यदि हिन्दू धर्मले, हिन्दू संस्कारले, हिन्दू संस्कृतिले छुवाछुतलाई स्वीकार गर्छ भने म पनि हिन्दू रहन सक्दिनँ भन्नुभएको छ। फेरि पनि म बताउँछु, गान्धी आफैले भन्नुभएको थियो कि हिन्दू धर्म संस्कार संस्कृतिले छुवाछुतलाई स्वीकार गरिरहन्छ भने म पनि हिन्दू रहन सक्दिनँ। त उनले त्यसो भन्छन् भने मैले पनि कसरी सहन सक्छु? युगौँ युग, कैयौँ सयौँ वर्ष, हजारौँ वर्ष शूद्र बनेर कति म खप्न सक्छु? म पस्दा रिसाउँछ भन्ने देवी देवतालाई बाहिरैबाट भेटी कति म चढाउन सक्छु, कति म पूजा गर्न सक्छु? आफू जस्तै बाहुन छेत्रीले चाहिँ नि जनै पाउने, मैले जनै नपाउने, मेरो उपनयन नहुने, मैले संस्कृत मन्त्र पढ्न नपाउने, त्यो विभेद, त्यो संरचनागत विभेद, त्यो संस्कारगत विभेद, त्यो आध्यात्मिक क्षेत्रमा समेत विभेद। कुनै म घरमा चाहिँ कोही मृत्यु पर्यो भने क्रियापूर्ति पुत्री बसेकाहरूले मसँग बोल्यो भने त्यो मृतकको आत्मा चाहिँ स्वर्ग जान सक्दैन, पाउँदैन भन्ने मान्यता। मलाई दुध मही दियो भने भैँसी रुखमा चढ्छ भन्ने खालको उल्लु मान्यता।
नेपालको धेरै भूभागमा अझै पनि कायमै छ। यही धार्मिक डरले गर्दाखेरि, कुल देउता रिसाउँछन् भन्ने डरले गर्दाखेरि संस्कृतिमा, परम्परामा धेरै सुधार भए पनि दलितको मामिलामा भएको छैन। एउटा बाहुनले बाजा बजाउन नि भएको छ, लुगा सिउन नि भएको छ, सुँगुर खान पनि भएको छ, उनको धर्म पनि नासिएको छैन, उनको जात पनि मासिएको छैन। तर यत्रो सहरमा आधुनिकीकरण हुँदै जाँदा एउटा दमाई कामी सार्की होटेल देख्नुभएको छ? दलितको जातको नाम भएको एउटा रेस्टुरेन्ट देख्नु भएको छ? चिया पसल देख्नु भएको छ? कति ठाउँमा हामीले चिया पसल राखेर नाङ्लामा चिया बेचेर जीविकोपार्जन गर्न पनि सक्दैनौँ। एउटा भैँसी पालेर दुध बेचेर जीविकोपार्जन गर्न पनि सक्दैनौँ। यो नाकाबन्दी सबै यसको स्रोत, यस इकोनोमिक एक्सप्लोइटेसन, यस सबैको स्रोत के छ? धर्म, संस्कार, संस्कृति, धार्मिक मान्यता। देवी देवता रिसाउँछ, कुल देवता रुन्छ। काठमाडौँको सहरको 80-90% घरबेटीले डेरा दिन्न, मलाई दिन्न। किन दिन्न? म फोहोर भएर हो? म अशिक्षित भएर हो? म गरिब भएर होइन। म पस्ने बित्तिकै घर अपवित्र हुन्छ भन्ने मान्यताको कारण, कुल रिसाउँछ, पितृ रुन्छ भन्ने हिसाबले हो। मैले चाहिँ उपल्लो भनाउँदो जातिको केटीसँग प्रेम गरेँ, बिहा गरेँ भने मलाई मार्न खोज्ने किन हो? किन भन्दा त्यो मान्छेलाई छाप लगाइदिएको छ। त्यो माइती पक्षलाई यस्तो लाग्छ कि इज्जत त गयो गयो, पितृ रुने भयो, कुल देउता रिसाउनु भयो, हाम्रो धर्म नाश हुने भयो। धर्मकै नाश हुनुभन्दा, कुलकै चाहिँ बदनाम हुनुभन्दा बरु यसलाई सिद्ध्याउँ भन्छन्, आक्रमण गर्छन्, मार्छन्। र त्यो कुरा सत्य हो भने जस्तो गरेर आजको लोकतान्त्रिक गणतान्त्रिक राज्यले पनि फेरि अपराधी बचाएको छ, बचाइरहेको छ। तसर्थ यो अन्याय, यो अत्याचार, यो विभेद संस्कारका नाममा, संस्कृतिका नाममा, धर्मका नाममा, देवी देवताका नाममा, शास्त्रका नाममा यो चल्दैन। आउनुहोस् पण्डितजी, पुरोहितजी, धार्मिक अभियन्ताहरू जति पनि हुनुहुन्छ, मसँग नकराउनुहोस्, मलाई गाली नगर्नुहोस्। बरु मसँग एकाकार भएर, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर धार्मिक शुद्धता, धार्मिक परिष्कार, आधुनिकीकरणमा हामी लागौँ। त्यो भयो भनेदेखि हाम्रो हिन्दू धर्मको संरक्षण हुन सक्छ। त्यो भयो भनेदेखि हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो संस्कृति उन्नत बन्दै जानेछ। समृद्धि भनेको भौतिक विकास मात्र होइन, आध्यात्मिक विकास पनि हो, सांस्कृतिक परिष्कार पनि हो। नेपाल सिङ्गापुर भन्दा पनि बढी धनाढ्य हुने खाने भयो भने पनि कुकुर पसेको घरमा मान्छे पस्न नपाउने यस्तो चाहिँ घृणित चलन, अर्को जातको बिहा गर्दा ज्यान जाने यो घृणित चलन, यो हेपाहा प्रवृत्ति, संस्कार संस्कृति जबसम्म रहन्छ हाम्रो देश, हाम्रो सभ्यता, हाम्रो समाज उन्नत, विकसित, सभ्य कहलिन सक्दैन। यो कुरालाई सबैले महसुस गरौँ र एकजुट भएर हामीले आँधी बेहरीका रूपमा, महाअभियानको रूपमा देशैभरि यो अभियान चलाउँ, नयाँ चेतना फैलाउँ, जसले गर्दा देवी देवताको नाम दिएर, कुल रिसाउँछ भनेर, पितृ रुन्छ भनेर मेरा मान्छे अपमानित हुने, कुटपिट हुने र हिंसा हुने यो चलनबाट सधैँको लागि मुक्त हो। यति भन्दै तपाईँहरूबाट अहिले म बिदा चाहन्छु। नमस्कार।